दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जारे। सरकारको सफलता र असफलता मन्त्रीहरूको काममा निर्भर रहन्छ। प्रधानमन्त्रीले भरोसा गरेकै व्यक्ति मन्त्रीमा नियुक्त हुन्छन्। एउटा मात्र मन्त्रीले राम्रो काम गर्न सके पनि सिङ्गो सरकारको प्रशंसा हुन्छ। तर दुःखलाग्दो कुरा मन्त्रीहरूले कामै गर्दैनन्। मन्त्रीहरूले जनताको मात्र होइन, प्रधानमन्त्रीको पनि विश्वास तोडेको देखिन्छ। आफ्नो जिम्मेवारीभित्र पर्ने कामै नगरी अनावश्यक विषयमा मात्र समय खर्च गर्ने प्रवृत्ति मन्त्रीमा व्याप्त छ। मन्त्रीहरूले मन्त्रालयका योजना र कार्यक्रमलाई भन्दा कार्यकर्ता भेटघाट, रिबन काट्ने, देश विदेश घुम्ने कुरालाई प्राथमिकतामा राखेको देखिन्छ। मन्त्रालयमा भन्दा गोष्ठी र सेमिनारमा बढी समय दिनु प्रवृत्ति जस्तै बनिसकेको छ। बिहानदेखि साँझसम्म मन्त्रालयमा समय दिएर नतिजामूलक काममै केन्द्रित हुने मन्त्रीको अभाव छ। आम रूपमा हेर्दा लामो राजनीतिक सङ्घर्षपछि एउटा राजनीतिक कार्यकर्ता मन्त्री बन्ने अवसर पाउँछ, तर उसले यो अवसरलाई परिणाममुखी बनाउन सक्दैन। किन मन्त्रीले काम गर्दैनन्? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेकपाका नेता शेरबहादुर तामाङ, पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता नवीन्द्र राज जोशी र बाह्रखरी डिजिटल पत्रिकाका प्रधान सम्पादक प्रतीक प्रधान। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु नवीन राज जोशीजीबाट। मन्त्रीहरूले काम किन गर्दैनन्? त्यो पद पाउन त्यति ठुलो त्याग गर्नुपर्छ, राजनीति गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, तर पुगेपछि काम चाहिँ किन गर्दैनन्?
सबैलाई एउटै बास्केटमा नराख्नु होला। काम गर्ने पनि छन्, काम नगर्ने पनि छन्। मूलत मन्त्रीले आफ्नो मिसन के लिएको हुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। हामी कहिलेकाहीँ के गर्छौँ, अब मन्त्री भएँ, अब सुखशैल, अब घुम्न जाने, अब यही बेला हो मैले सबै अवसरहरूको प्रयोग गर्ने भन्ने कहिलेकाहीँ सोध्छौँ। अर्को सोचाइ के हुन्छ भने होइन, मैले यो बेला आफूलाई प्रमाणित गर्ने बेला हो, मैले यो बेला देशको लागि सबभन्दा बढी अवसर पाएको व्यक्तिका रूपमा देशको मातृभूमिको सेवा गर्ने बेला हो र मैले आफ्नो सम्पूर्ण समय मेरो मन्त्रालयमा मेरो क्षेत्रभित्र जुन पर्छ त्यो क्षेत्रभित्रका सबै कामहरू मैले कसरी गर्न सक्ने, वर्तमान र दीर्घकालीन रूपमा पनि त्यसलाई कसरी स्थायित्व दिनेतर्फ सोचाइ हुन्छ। मलाई के लाग्छ भने त्यसमा
त्यस्तो मन्त्रीहरू एउटा हातका औँलामा मात्रै गर्न पाउनुहुन्छ। यो विगतदेखि पहिलेदेखिको हेर्ने, आजसम्म हेर्ने हो भने।
हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यसमा विश्लेषण गर्न सक्छौँ हामी। त्यसैले र त्यो सँगसँगै मन्त्री भनेको के हो भने प्रधानमन्त्रीज्यूको क्याबिनेट भन्छौँ हामी, प्रधानमन्त्रीज्यूसँगै बसेर काम गर्ने। प्रधानमन्त्रीज्यूले नेतृत्व कसरी गरिरहनु छ, उहाँले मन्त्रालयको काममा कति फ्रिडम दिनुभएको छ, साँच्चीकै एउटा मन्त्रीले गरेको निर्णयलाई भोलि फेरि परिवर्तन गर्नुपर्ने बाध्यता बनाइदिने प्रधानमन्त्री हुनुहुन्छ कि अथवा मन्त्रीलाई तिमीले जे गर्यौ yes you have done good go ahead भन्ने प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। हेर्नुहोस्, त्यसैले मन्त्री भनेको आफैमा आफ्नो मन्त्रालयको सबै चिज हो।
ए
उसले प्रधानमन्त्रीसँग कसरी डिल गर्छ, उसले पार्टीसँग कसरी डिल गर्छ, उसले ब्युरोक्रेसीसँग कसरी डिल गर्छ, यो कुराको सबै कुराको चिन्तन र वास्तव भन्यो भने यो जुन थेगिएको हुन्छ नि, मन्त्री भनेको मलाई के लाग्छ भने आफूलाई एक्सप्रेस गर्ने, आफूलाई व्यक्त गरेर यो लामो राजनीतिक इतिहास बोकेका धेरै मन्त्रीहरू भए। उनीहरूले यसलाई मैले अब चाहिँ अवसर चाहिँ घुम्नका लागि या अरू समय बिताउन लागि होइन, मैले चाहिँ देश सेवामै लाग्ने, उसलाई चिन्ता हुँदैन। जो साँच्चीकै इमान्दार मन्त्री हुन्छ उसलाई के चिन्ता छ भने यो मन्त्रालय सबभन्दा उच्च मन्त्रालय कसरी बनाउने, यसको लक्ष्यलाई जुन निर्धारण गरेका छौँ त्यो लक्ष्य प्राप्ति कसरी गर्ने, मेरो सुख, मेरो राजनीति, मेरो भविष्य त्यसमै छ भन्ने कुराले त्यो मन्त्रीलाई उद्वेलित गर्छ भने त्यो मन्त्री राम्रो हुनसक्छ, मन्त्रालय राम्रो चलाउँछ। होइन अब मैले ब्यालेन्स गर्नुपर्छ, मैले भोलि चुनाव जित्नुपर्छ, मैले पैसा कमाउनुपर्छ, मैले यसलाई चाहिँ यो खुसी बनाउनुपर्छ भन्ने भयो भने मलाई लाग्छ।
त्यस्तो मन्त्रीहरू धेरै देखिनु भयो र यो छलफल चलाउँदैछौँ।
त्यसैले
शेरबहादुरजी, किन काम गर्नुहुन्न उहाँहरूले?
अब मुख्य कुरा त के भने मान्छे राजनीतिक फिल्डबाटै आउँछन् मन्त्रीहरू, र राजनीतिक फिल्डमा हुँदाखेरि उसले धेरै कुरा बोलेको हुन्छ, किन कानुनले बाँधे आउँदैन उसलाई, उसलाई बोल्नलाई कसैले छेक्या हुँदैन र धेरै कुराको आश्वासन पनि बाँडेको हुन्छ। तर जब मन्त्री भइसकेपछि ऊ कार्यकारी ठाउँमा हो र कार्यकारी ठाउँमा उसलाई सबै कानुनको परिधिभन्दा उसले नाग्नै मिल्दैन।
कानुन जे छ, एक्जिस्टिङ कानुन जे छ त्यो परिधि नाग्न मिल्दैन र त्यो परिधि नाग्न नमिल्ने भइसके पछाडि अब उसले त्यो कानुनको परिधिभित्र बस्दाखेरि कतिपय बजेटरी कामहरू त्यो कानुनले के कुराको निर्दिष्ट गरेको छ त्योभन्दा पर ऊ नाग्न नसक्ने स्थिति हुँदाखेरि काम नगरेको जस्तो स्थिति। किनभने विगतको कतिपय चाहिँ कामहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ, उसले चाहिँ त्यो निरन्तरता नै हो सरकार भनेको। फेरि त्यो चाहिँ एउटा अर्को सरकार हटाएर अर्को आउन साथै निर्वाचित भएर आउन साथै विगतको चाहिँ सबै कोल्याप्स भयो, अब नयाँ सुरु गर्छौँ भन्न मिल्दैन। त्यसो भएको कारणले पनि काम नगरेको जस्तो स्थिति देखिन्छ। र अघि नवेन्द्र दाईले भन्नुभयो जस्तै अब यस्तो, किनभने कार्यकारी ठाउँमा बसिसके पछाडि अरू विविध कारणले यो कारणले भनेर उसले कारण देखाउनु त मिल्दै मिल्दैन, किन उसमै क्षमता चाहिन्छ, उसैले गर्ने हो, ऊ बाहेक, किनभने ऊ कार्यकारी प्रमुख, त्यो मन्त्रालयको कार्यकारी प्रमुख उही हो, त्यसको कारणले उसमै निहित हुन्छ सबै कुराहरू।
नगरेको जस्तो कि नगरेकै हो, यसमा धेरै फरक छ नि।
यद्यपि पनि अब त्यो चाहिँ कतिपय हिजोका कानुनी प्रावधानहरूलाई अलिकति चाहिँ उसले क्रस गर्न नसक्ने स्थिति परिस्थिति बन्दाखेरि काम गर्न नसक्ने स्थिति बन्छ। तर पनि फेरि पनि उही फर्स्ट म्यान हो र उसले त्यस्तो परिस्थिति आइपर्यो भने उसको सरकार बहुमत छ नि, बहुमतको सरकार हो नि, र यो कानुनको कारणले मैले काम गर्न पाएन भन्यो भने उसले तत्काल त्यसको बारेमा छलफल गरेर कानुनलाई लिएर आउनुपर्ने हुन्छ।
हस् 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 प्रतीकजी, दुवैजना पहिला मन्त्री भइसक्नुभएकाहरूको अनुभव सुन्नुभयो, के लाग्यो?
मलाई के लाग्छ भने मन्त्रीहरूले राम्रोसँग काम गर्नुभएको छ। तपाईँले पहिला कुरो चाहिँ के बुझ्नुपर्छ भने काम भने के हो बुझ्नुपर्छ। हाम्रो मन्त्रीहरूको ब्याकग्राउन्ड बुझ्नुपर्छ। हाम्रो मन्त्रीहरू कसरी आउनु, कसरी मन्त्री पदसम्म कसरी हुन्छन् भनेर बुझ्नुपर्छ। मन्त्रीसम्म हुनको लागि उनीहरूले कति पापड पेल्नुपर्छ, कति ठुला नेतालाई खुसी पार्नुपर्छ, कति आफ्ना कार्यकर्तालाई खुसी पार्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ र भोलि के के गर्छु भनेको हुन्छ। त्यो सबै काम त गर्छन् नि, होइन? काम त त्यो गर्छन् नि उनीहरू।
ए
हामी सोचेछौँ, हामी अहिले हामी के मेन्टालिटीमा कुरा गरिरहेछौँ भने काम गर्ने भनेको जनताको लागि गर्ने, विकासको गर्ने, लार्जर पपुलेसन धेरैभन्दा धेरै जनताको लागि हितको लागि के हुन्छ, देशको लागि के हित हुन्छ भन्ने सोचेर अहिलेको यो विवादको यो छलफलको विषय तपाईँले बनाउनु भएको छ, होइन? त्यो होइन, उनीहरूले सोचेको र जनताले पनि सोचेको। जनताले कसैलाई पनि मतदान गर्ने बेलामा, मत दिने बेलामा कहिले पनि यो मान्छेले गएर राम्रो पदमा पुगेर राम्रोसँग काम गरोस् भनेर मत दिँदैन। हामी जनता के गर्छौँ भने यो मैले चिनेको मान्छे हो, मेरो नजिकको मान्छे हो, मलाई जागिर दिन्छ, मलाई मेरो कुनै ठेक्का लगाइदिन्छ, मलाई मेरो काम गरिदिन्छ भनेर। त्यस कारणले हामीले सोचेको मतदाताले दिएको मत अनुसार मन्त्रीले काम गरेका हुन्छन्। मतदाताले गलत तरिकाले मत दिएर पठाउँछौँ हामी,
तपाईँले भनेको मतदाताको सोचाइ सांसदसम्म मात्रै ठोकिन्छ कि त्यो मन्त्री लेभलसम्म पनि ठोकिन्छ?
त्यही सांसद नै हुने हो नि मन्त्री त, होइन
होइन, ठिक छ, सांसद भइरहँदाखेरि मेरो क्षेत्रमा हेर्नेछन्, म मतदातालाई हेर्नेछन् भनेर त भनिएला ठिकै छ, स्वाभाविक होला, सांसदले आफ्नो क्षेत्रमा हेर्न पर्ला, तर मन्त्री त धेरै माथि उठ्यो नि।
हो। तर त्यही भएर मन्त्री पुगेपछि के भयो भने मन्त्रीहरूले आफूले गर्ने काम भनेको कुरा उहाँहरूको चाहिँ उसको चाहिँ नोटमा त्यो फरक कुराहरू हुन्छ। उहाँहरूले गर्ने भनेको प्रधानमन्त्रीलाई कसरी खुसी बनाउने हो, उहाँहरूले गर्ने भनेको आफ्नो कार्यकर्ताहरूलाई सानो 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 सानोतिनो जागिरमा कसरी लगाउने हो, पूर्व मन्त्रीहरूलाई अलिकति चित्त दुख्ला तर भएको कुरा त्यही हो, होइन? आफ्नो कार्यकर्ताहरूलाई कसरी जागिरमा लगाउने हो। अनि त्यसपछि कतिपय मन्त्रीहरू त अझै विदेश भ्रमणको चाहिँ कहिले पनि अनुभव छैन, विदेश भ्रमण कति घुम्नु जानु पर्यो, प्लेन चढ्नु पर्यो, होइन? त्यसपछि 5 स्टार होटलहरूमा पार्टी कहिले गएको छैन, धेरै गएको छैन, जाँदाखेरि पनि अब ठुलो मान्छे भएर गइएको छैन, त्यहाँ जानु उहाँहरूले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ क्या, हामीले सोचेको कुरा मात्रै गरिरहनु भएको
ए
तर प्रतीकजी, मलाई के लाग्छ भने नि, तपाईँसँग म एउटा एग्री गर्न सक्छु कि निर्वाचनमा म 444 मतले पराजित भएँ।
छैन।
सम्भवतः मन्त्रीवाला मैले कसलाई पनि बायसनेस पनि गरिनँ। मैले लगभग एकजना बाहेक कोही कर्मचारीलाई निकाल्दा पनि मैले सबैलाई भनेँ, तपाईँहरू राम्रो काम गर्नु चाहिँ यहाँ सदाको लागि हो, तपाईँले कुनै दिन काम बिगार्नुभयो भोलिपल्ट तपाईँ जानुहुन्छ। किनभने मन्त्रीले कन्ट्रीलाई नै, देशलाई नै, वास्तवमा देशको ठुलो इच्छा आकाङ्क्षा। मैले एउटा मेरो खालि चुनाव क्षेत्र मात्र हेरेँ भने त मेरो चुनाव क्षेत्रका जनता मात्रै चाहिँ पोषित हुने भए, मैले त देशलाई हेर्ने जिम्मेवारी जुन हो त्यसलाई हेर्नुपर्छ भन्ने कुरा मलाई लागेको कुरा है।
तर देख्न चाहिँ त्यही देखियो नि त।
त्यसैले
मन्त्रालयमा जाउँ, मन्त्रालयका ढोकामा भिडभाड हुन्छ, त्यहाँ मन्त्रीहरूलाई भेट्न जानेहरू ओभरअलमा अलि ठुलो एरियाबाट हेर्नुभयो भने त्यही पार्टीका होला, नत्र त्यो पार्टीकाबाट पनि तल साँगुरो गराउनु भयो भने त्यो निर्वाचन क्षेत्रका होला, त्यहाँ आफ्नो जिल्लाका होला। अझ त्यसलाई अझै साँगुरो गराउनु छ पार्टीलाई पनि भने चाहिँ फेरि पार्टीभित्रको कुन गुटको हो, त्यो गुटको होला।
त्यसमा होइन, त्यसमा सन्तुलन लिएर आउनुपर्छ।
यसमा अनि मन्त्री त्यसरी बस्ने त होइन नि।
हेर्नुहोस्, तर मलाई के लाग्छ भने मैले 3 महिना लगभग 3 हप्तापछि जुन कार्यक्रम निकालेँ मन्त्रालय हुँदाखेरि, म अनुभव तपाईँलाई बताउँदैछु, त्यो 3 हप्तापछिको त्यसलाई फलोअप गर्दै गएँ। मैले प्रत्येक हप्ता फलो गर्थेँ। कार्यकर्तालाई कुन समय दिने, अरूलाई कुन समय भेट्ने र आफ्नो मन्त्रालयको काम कुन बेला गर्ने भन्ने कुरामा अलिकति चाहिँ मन्त्री भइसकेपछि त्यो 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 सन्तुलन चाहिँ काम गर्नै पर्छ। Strike the balance between this 2 3 भन्छन् नि, त्यो हिसाबमा यदि गर्न सक्ने हो भने, किन मलाई के लाग्छ भने मन्त्रीले पनि धेरै कुरा परिवर्तन गर्न सक्छ मलाई लाग्छ। अब प्रश्न अघि उहाँले भन्नुभयो काम भने के हो भने प्रधानमन्त्रीलाई खुसी बनाउने मात्रै, पार्टीलाई खुसी बनाउने मात्र हुन थाल्यो भने के हुन्छ भने प्रधानमन्त्रीलाई यो
होइन, गर्न त गर्छ। शेरबहादुरजीलाई सोधौँ, प्रधानमन्त्रीलाई खुसी गराउने, पार्टीलाई खुसी गराउने, आफ्ना कार्यकर्तालाई खुसी गराउने, आफ्नो क्षेत्रलाई खुसी गराउने काममा बढी तल्लीन हुनुहुन्छ?
त्यो त्यही त, त्यसलाई काम त त्यो त काम हुँदै होइन, त्यो त किन मन्त्री होइन, एकदमै यो गलत कुरा हो।
तर काम त देखिन्छ है, यही नै देखिन्छ,
त्यो कोणबाट चाहिँ कोही मान्छेले आफूलाई प्रिपेयर गरेको छ कोही मन्त्रीले भने त्यो चाहिँ काम नलाग्ने नै मन्त्री हो।
तर अधिकांश त्यही देखिन्छ। अहिले हामी सिंहदरबार मन्त्रालयमा जाउँ, त्यहाँ सब भिडभाड हुन्छ।
होइन, अब हो ठिकै छ, कतिपय मान्छेहरू हो
पिएको काम भनेको के हो भने बाहिरबाट आएका कार्यकर्ता आफ्ना मान्छे मन्त्रीकालाई भेट गराइदिने, समय मिलाइदिने हो है।
हुन त अब तामाङ त्यही पार्टीको हुनुहुन्छ, अहिले बाहिर के छ भन्छ नि भने नि प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीलाई वरिपरिकालाई मन्त्रीले खुसी नपारिकन चाहिँ काम गर्नै सक्दैन।
मन्त्रीज्यूले
अब जहिले पनि निकाल्ने र चाहिँ राख्ने भन्ने कुरा 6 महिनादेखि अघि पनि छलफल चल्यो, 6 महिनादेखि निरन्तर रूपमा भइरहेछ भन्छन्।
त्योभन्दा पनि शेरबहादुरजीलाई मेरो प्रश्न, शेरबहादुरजीलाई
अब कहिले ब्युरोक्रेसीले मान्छ त्यो मन्त्रीलाई, त्यो मन्त्रीको मनस्थिति पनि ठिक हुँदैन, ब्युरोक्रेसी पनि यो कुन दिन जाने मन्त्री हो भनेर भन्छ, चेन्ज पनि भएको छैन। तर के भन्दाखेरि त्यसै लिडरसिप चाहिँ मलाई लाग्छ, म मन्त्रीसँगै हुँदै जतिसुकै जे भने पनि अल्टिमेटली लिडरसिप नै हो, नेतृत्वले नै हो त्यसलाई ठिक ठाउँमा राख्ने, ट्र्याकमा राख्ने, ट्र्याकमा लाने काम त क्याबिनेटमा मैले कुनै प्रस्ताव लगेँ भने प्रधानमन्त्रीज्यूले नभनेसम्म त त्यसलाई त फाइनल हुँदैन।
भनेको प्रधानमन्त्रीसँग ठोकिन्छ। ए ए अनि तपाईँहरू स्वतन्त्र हुनुहुन्न, मन्त्रालयगत रूपमा स्वतन्त्र मन्त्रीले निर्णय गर्न सक्दैन।
मैले क्याबिनेटमा
प्रधानमन्त्रीले चित्त नबुझाए पनि मैले चाहिँ यसरी काम गर्छु, यदि होइन भने गर्न सक्दैन, म निस्किन्छु भन्न सकिँदैन। हुन त पद पाएको छ फेरि कति गरेर
मलाई चाहिँ के लाग्छ भने हामी होइन, हामीले गरेको बेला जस्तो मैले, तर होइन एकछिन है यो
यस्तो चाहिँ यस्तो देखिएन, विगतमा देखिएन, किनभने मन्त्री जसरी पनि टिकिरहने खालको परिस्थिति चाहिँ बनेकै हो।
राइट,
त्यसैले तपाईँको यो चिज मैले चेन्ज गर्न खोजे यो हो, यो चिजमा प्राइम मिनिस्टरलाई कन्भिन्स गर्ने हो।
यो पद जोगाउनतिर बढी भ्याउन्न छ।
प्राइम मिनिस्टर कन्भिन्स हुँदैन भने यो चिजबाट मुलुकलाई राम्रो हुन्छ भन्ने मेरो विश्वास हो र यो चिज लागू गर्न पाएन भने म चाहिँ हजुरसँग बसेर काम गर्न सक्दिनँ भन्ने कुरा आँट गर्न सक्नुपर्छ मन्त्रीज्यूहरूले।
न त्यो आँट भयो, न मन्त्रीले चाहिँ म अब देशको मन्त्री हो, म माथिबाट सारा देशलाई हेर्नुपर्छ, सारा जनतालाई हेर्नुपर्छ, मेरो निर्वाचन क्षेत्र मेरा कार्यकर्तालाई मात्र हेर्न पुग्दैन, तपाईँहरू मलाई भनसुन गर्न नआउनुहोस्, तपाईँहरूले आफ्ना मात्र कुरा लिएर नआउनुहोस्, म तपाईँहरूलाई मतदाता हो भनेर छुट्टै सहुलियत दिन सक्दिनँ है भनेर पनि त एकजना मन्त्रीले भनेको छैन नि त। प्रतीकजी, उहाँ बोल्न
मलाई त्यसमा के लाग्छ
मेरो यसमा एउटा कुरा मात्रै, यदि प्रधानमन्त्रीलाई खुसी पार्नु नपर्ने भइदिएको भए सानो गल्ती गर्दा पनि कोही मन्त्री अहिले पूर्व मन्त्री भएर हामीसँग उभिनुपर्ने अवस्था र कोही मन्त्री ठुलोभन्दा ठुलो गल्ती गर्दाखेरि पनि अहिलेसम्म सरकारमा कन्टिन्युटी हुनुपर्ने कारण के हो?
खोज्दै हुनुहुन्छ।
प्रधानमन्त्रीलाई खुसी पार्नुपर्ने, त्यहाँ मन्त्रीहरूले त्यसपछि बाँकी भएका मन्त्रीहरूले प्रधानमन्त्रीलाई खुसी पारेर बस्छन् कि काम गरेर बस्छन्?
भनेपछि तपाईँहरू अहिले प्रधानमन्त्रीको कार्यशैलीसँग मन्त्रीको कार्यशैली पनि मिल्नुपर्छ, प्रधानमन्त्रीको चाहनासँग मन्त्रीको चाहना पनि मिल्यो भने टिक्न सजिलो हुन्छ भन्न खोज्दै हुनुहुन्छ। टिक्न त सजिलो भयो, ठिक छ, पदमा बस्न त सजिलो भयो, तर हामीले खोजेको त काम हो नि त, काम किन नगर्ने? शेरबहादुरजी,
एकदम कामै हो, खोजेको कामै हो, काम बाहेक अर्को कुनै, किनभने कार्यकारी प्रमुख स्वतन्त्र हुन्छ, उसको मन्त्रालयमा निर्णय गर्ने उसलाई स्वतन्त्र राइट्स छ र त्यो गर्नै पर्छ।
अनि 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 विदेश भ्रमणमा ठुलो लगाव, कार्यक्रम उद्घाटनमा ठुलो लगाव, रिबन काट्न ठुलो लगाव, मलाई नबोलाएर अर्को नेतालाई पार्टीकालाई बोलायो भने पनि कुँडिएर बसेको छ, मलाई किन बोलाएन भनेर हिसाब गर्न थालेको छ।
हो हो।
मन्त्रीको त्यो लेभलको काम हुन्छ?
अनि यो सबै चिजबाट मुक्त भएर अलि निष्ठामा कोही मान्छे छ भने वास्तवमा उसले आफ्नो मन्त्रालय, मेरो पनि अनुभव, वास्तवमा एउटा मन्त्रालयमा त्यो मन्त्री मात्रै वास्तवमा क्लियर निष्ठापूर्वक बस्यो भने त्यो मन्त्रालय सबै क्लियर हुन्छ भन्ने मेरो अनुभव हो। र उसले काम गर्न सक्छन्, उसले काम गर्न सक्छ र उसको मातहतकालाई सबैलाई काम लाउन सकिन्छ।
तर भइदिएन, तर भइदिएन, तर भइदिएन।
तर सानो पनि कुरामा अलिकति ऊ चुक्न थाल्यो, केही हुन थाल्यो भने तलकोले उसलाई टेर्दैन र नटेरेपछि काम गर्ने स्थिति बन्दैन।
ओके ओके प्रतीकजी, मन्त्रीको दैनिकी चाहिँ कसरी अगाडि बढ्नुपर्ने हुन्छ, कसरी ऊ चल्नुपर्छ?
चल्नुपर्ने कुरामा मन्त्रीले सबैभन्दा पहिलो कुरो आफ्नो मन्त्रालयको सबै काम राम्रोसँग बुझ्नु पर्यो होइन। आफ्नो मन्त्रालयबाट भएका योजनाहरू कसरी कार्यान्वयन गर्ने कुराहरू हो, विकासका योजनाहरू होला, अरू योजनाहरू होला, कसरी अगाडि बढ्नुपर्ने कुराहरू हो, त्यो कुरा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ टाइम सेटिङमा राखेर त्यो टाइम रुटिनमा राख्नु पर्यो। र त्यो रुटिन अनुसार चाहिँ कुन कुन कुराहरू प्रधानमन्त्रीको लेभलमा जानुपर्ने हो, कुन कुन प्रधानमन्त्रीसँग चाहिँ पास गराउनु, क्याबिनेटबाट पास गराउनु पर्ने हो, त्यो कुराहरू हुनुपर्ने। तर मन्त्रीको रुटिनहरू हाम्रो त्यसरी चल्ने अथवा सिस्टममा जाने, त्यसको लागि हाम्रो सिस्टमले पनि दिँदैन, हाम्रो प्रधानमन्त्री पद्धतिले पनि दिँदैन, हाम्रो पोलिटिकल पार्टिजहरूले पनि दिँदैनन्। र मन्त्रीहरूले अझै के भने मन्त्रीहरूको आचरणकै कारणले गर्दाखेरि पनि मैले सबैलाई दोष लगाएको होइन, त्यसलाई नराम्रोसँग नलिनु होला, तर आचरणको कारणले गर्दाखेरि पनि सबै मन्त्रीहरू, हाम्रा मन्त्रीहरू देखिन्छ सबैभन्दा पहिला चाहिँ नि ठेकेदारहरूसँग, सबैभन्दा पहिला चाहिँ नि व्यापारीहरूसँग, सबैभन्दा केमा फाइदा हुन्छ त्यसको मिटिङहरू सबभन्दा बढी हुन्छन्। त्यस्ता मान्छेहरू मन्त्रालयमा निर्बाध पहुँच हुन्छ, ती मान्छेहरू सजिलैसँग पुग्न सक्छन् र त्यसपछि कार्यकर्ताहरू पुग्न सक्छन्। साधारण व्यक्तिहरू, साधारण मान्छेहरू मन्त्रीसँग नजिक पुगेर मन्त्रीलाई आफ्ना दुःख दुखेसोहरू केही पनि बताउन पाउँदैनन्। त्यस कारणले मन्त्री भन्ने कुरा चाहिँ नि प्रधानमन्त्री लेभलमा पनि के सोच्नुपर्छ भने मन्त्रीले ओभरअल राम्रो काम गर्यो भने त्यस कारण त्यो प्रधानमन्त्रीको लेभलमा पनि राम्रो काम हुन्छ अथवा चाहिँ नि पार्टीकै लागि राम्रो हुन्छ, देशकै लागि राम्रो हुन्छ भन्ने सोच लिएर गएको भए एउटा कुरा हुन्थ्यो होइन। तर हाम्रो मन्त्रीहरूको त्यो सोच छैन। त्यस कारण मन्त्रीहरूको काम के हुन्छ भने त टाइममा अफिस पुगेर टाइममा सबै फाइलहरू क्लियर गरेर र सबै फाइलमा आएको छ कि छैन। म तपाईँलाई एउटा चाहिँ नि मन्त्रीको कुरा सुनाउँछु, नाम लिनु मिल्दैन, कि कुनै पनि फाइल सही गर्नुभन्दा अगाडि भयो भनेर सोध्ने रे सधैँ। भयो भनेको मतलब चाहिँ नि मेरो त्यो सही गरे बापत त्यसको आउने पैसा चाहिँ मेरो खातामा जम्मा भयो कि भएन भनेर सेक्रेटरीले भयो भने सही गर्ने रे, भयो भने सही गर्ने रे। अनि एउटा फाइल चाहिँ एक दिन भयो भनेर सही गर्ने बेला उहाँ चाहिँ अब हट्ने वर्ने कुरा भइरहेको छ, यस्तै अब अहिले जस्तै प्रधानमन्त्रीको चाहिँ मन्त्रीहरू परिवर्तनका कुराहरू भइरहेको रहेछ। अनि भयो भनेर सही गरेर गर्नुभएछ, पछि खातामा त आएन पैसा, सोध्नुभएछ तपाईँले त भयो भन्नुभएको थियो, खै त कि मेरो खातामा केही पनि आएन भने योचोटि चाहिँ मेरो खातामा भयो हजुर भनेको छ क्या सेक्रेटरीले। त्यस कारणले त्यस्ता कुराहरू, फाइलहरू हेर्ने कुराहरू, जनताको लागि गर्ने कामहरू, धेरै कुराहरू छन् जुन एउटा मन्त्रीले गर्नुपर्ने।
अहिले यो एउटा शब्द बडो प्रचलित छ नि, रेन्ट सिकिङ भन्ने।
रेन्ट सेकिङ भनेकै कुनै पनि चिजबाट त्यही भने मन्त्रीहरूले आफूले गरेको कामबाट कसरी फाइदा, आफूलाई निजी फाइदा कसरी उठाउने, अथवा त्यो आफूलाई निजी फाइदा भयो भने आफ्नो कार्यकर्तालाई कसरी गर्ने, अथवा आफ्नो कार्यकर्ता नभए नजिकको मान्छेलाई कसरी कि त विदेश पठाउनु पर्यो। र यो चाहिँ नि फेरि ब्युरोक्राट्सहरूबाटै आउँछ। ब्युरोक्राट्सले कुनै पनि कुरा सुरु गर्नुभन्दा पहिला ब्युरोक्राट्सले के हेर्छ अरे भने यो देशको लागि, यो ठाउँको लागि, स्थानको लागि, जनताको लागि, सबैको लागि हुन्छ कि हुँदैन भनेर हेर्दैन अरे। उसले सबभन्दा पहिला कुरा यसबाट पैसा आउँछ कि आउँदैन भनेर हेर्छ अरे, त्यो फाइल अगाडि बढाउनुभन्दा अगाडि। अब पैसा आएन भने त्यसपछि चाहिँ नि कमसेकम विदेश भ्रमण छ कि छैन भनेर हेर्छ अरे। अनि विदेश भ्रमण पनि छैन भने चाहिँ अब के छ त, यसबाट के फाइदा हुन्छ, दुई चारवटा पार्टी हुन्छ कि हुँदैन भनेर आफ्नोलाई फाइदा।
ए
अब त्यसरी चाहिँ नि कुरा सुरुवात हुन्छ। त त्यो कुराको चाहिँ नि एक हिसाबले मन्त्री पनि त्यसको बन्दी बनिसकेका हुन्छन्।
शेरबहादुरजी, छातीमा हात राखेर दुवैजना पूर्व मन्त्रीहरूले बताइदिनुहोस्, यदि तपाईँहरूले गरेको थियो भने चाहिँ यो गरेका थिएँ भनेर त भन्नु परेन, तर त्यो ट्रेन्ड, त्यो शैली चाहिँ कतिको छ?
अब
तपाईँहरूलाई त्यसै गरेर घेराबन्दी कतिको गरिन्छ, कतिको प्रभाव पारिन्छ
त्यसैले मैले अघि अलि भने नि कि कोही मान्छे मन्त्री हुने भने त त्यो चान्चुन विषय त होइन नि त।
होइन?
त्यति सङ्घर्ष गरेर त्यति तल्लो तहदेखि राजनीति सुरु गर्दै गर्दै आएर मन्त्री हुने, त्यति बेला हरेक पटक उसले जनतासँग शपथ खा हुन्छ र मन्त्री हुँदा पनि शपथ खा हुन्छ भनेपछि देश र जनताकै लागि निष्ठापूर्वक काम गर्ने बाहेक अर्को कुनै विकल्प छैन।
त्यही भएर त टिकाउनका लागि सारा हत्कण्डा हुन्छ देश विकास र जनताको लागि भन्दा।
र त्यहाँ चाहिँ अघि उहाँले भन्नुभयो जस्तै भयो अथवा हजुरको प्रतिशत भन्छ त्यो खातामा भन्ने जस्तो स्थिति बन्यो भने सकिगयो नि, सक्यो, उसले केही पनि गर्न सक्दैन, उसले केही पनि गर्न सक्दैन।
त्यो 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 हुन्छ कतिको? तपाईँहरू त भुक्तभोगी हो नि त, तपाईँहरू त भुक्तभोगी हो नि, त्यहाँ देखेर आउनु भएको छ नि, त्यो हुन्छ?
त्यसैले अब होइन, हामी त त्यस्ता कतिपय चिजहरूबाट जोगिएर आयौँ।
त्यो गराउन खोजिन्छ कि खोजिँदैन? गराउन खोजिन्छ, गराउन खोजिन्छ।
त्यस्ता कतिपय प्रयत्नहरू हुन्छन्, गराउन खोजिन्छ, अनुभव हुन्छ, मान्छेले के के कोणबाट कुरा गर्दैछन् भन्ने अनुभव हुन्छ, मान्छेले किन भेटघाट गर्दैछ, यी मान्छे किन पटक पटक आउँदैछ, के कोणको कुरा गर्दैछ, त्यति कुरा त चाल पाइहालिन्छ नि, किनभने हामी त राजनीति गरेरै आएको
रवियाजी, कतिको हुन्छ,
मलाई
हुन्छ नि।
कतिको हुन्छ त्यस्तो चाहिँ?
के लाग्छ भने नि, यदि मन्त्री साँच्चीकै म चाहिँ एक अर्थमा भन्नुहोस्, यहाँ चाहिँ यदि पैसा विदेश भ्रमण अरू ब्ला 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 होलान्, म यो सबै चिजलाई वास्ता नगरिकन म देशको लागि वास्ता गर्छु भन्ने हो भने कसैले छुन सक्दैन।
त्यसमा त शङ्कै छैन।
मेरो आफ्नो अनुभव मलाई के लाग्छ भन्दाखेरि आफू यदि तपाईँ साँच्चीकै इमान्दार भएर बस्दिनु भयो, सबै चिजबाट टाढा बस्दिनु भयो भने कसैले आँट गर्दैन होला। त्यसपछि अरू माध्यम उसले अपनाउलान्, अरू मन्त्रालयबाट बरु यो मन्त्रालय काम अरू मन्त्रालयबाट गराउन सकिन्छ भनेर प्रयास गर्लान्।
होइन, आँट गर्दैनन्, आँट गर्दैनन्, तपाईँहरू नडराइकन कसैको प्रभावमा नपरिकन अगाडि बढ्न खोज्नुभयो भने त पाउनुहुन्छ, एउटा गन्तव्यसम्म जानु होला, त्यसपछि तपाईँहरूलाई अथवा अरू मन्त्रीलाई स्याक गरिएला नचाहेर, तर गरेको राम्रो कामको प्रशंसा त भइहाल्छ नि जनतामा।
तर मेरो के भन्दाखेरि यस्तो पनि हो, तपाईँको विगतमा तपाईँले निर्वाचन लड्दा उसँग कति फाइदा लिनुभयो लिनु भएन, तपाईँलाई कति मोटिभेट अथवा चाहिँ तपाईँलाई गर्न सकिन्छ सक्दैन उसले गर्छन्, हेर्छन् होइन। यहाँ त तपाईँलाई थाहा छ, तपाईँलाई
अथवा तपाईँले चुनाव लड्ने ताका कति कति फाइदा लिनुभयो, कति पैसा उठाउनु भयो,
प्रधानमन्त्रीज्यूलाई गएर चाहिँ भन्यो भने यसले चाहिँ गरिहाल्छ कि भनेर पनि प्रयास गर्लान्, अथवा अर्को मन्त्रीलाई भन्यो भने यसको पार्टीको लागि भन्यो भने होलान्। तर जो व्यक्ति मन्त्री हुन्छ उसले आफूलाई होइन म यहाँ उभ्याउँछु है मलाई भनेर भन्ने भयो भने मलाई चाहिँ लाग्दैन कसैले चाहिँ होइन प्रयास त गरिहाल्छ।
त्यसमा शङ्का भएन, त्यसमा प्रश्न पनि उठेन। तर घेराबन्दी र प्रभावमा पार्ने काम चाहिँ हुन्छ कि हुँदैन?
कति मन्त्रालयमा जानुहुन्छ अहिलेका मन्त्रीहरू? मन्त्रालयमा गएर बसिसकेपछि मन्त्रालयकै काम कति गर्नुहुन्छ वा आफ्नो पार्टीको या आफ्नो स्वार्थको काम कति गर्नुहुन्छ? अहिलेको ट्रेन्ड के छ?
मन्त्रीहरूको सबैभन्दा ठुलो जिम्मेवारी भनेको त जनताप्रति नै हो। मन्त्रीको सबैभन्दा ठुलो जिम्मेवारी भनेको त पार्लियामेन्टप्रति हो, होइन, प्रतिनिधि सभाप्रति हो अथवा राष्ट्रिय सभाप्रति होला, राष्ट्रिय सभाको मन्त्रीहरू छन्। त्यहाँबाट त्यहाँ आएका जनताले उठाएको प्रश्नहरू, चाहिँ सांसदहरूले ल्याएको प्रश्नहरूको आफ्नो मन्त्रालयसँग सम्बन्धित कुराहरूलाई चाहिँ राम्रोसँग मनन गर्ने र त्यसलाई उत्तर दिने कुराहरू होला मन्त्रीको मुख्य जिम्मेवारी। त्यसपछि आफ्नो मन्त्रालयमा भएका जिम्मेवारीका कुराहरू, आफ्नो मन्त्रालयले गरेका कामका कुराहरू, आफ्नो मन्त्रालयमा भएका फाइलका कुराहरू, आफ्नो मन्त्रालयमा जनताले पाएका दुःखहरू, जनतालाई सुझाउनु पर्ने कुराहरू होलान्, होइन। त्यो सबै कुराहरू पछि उनीहरूको आफ्नो पर्सनल वृत्ति विकास पनि होला। बिल्कुलै मन्त्री भनेपछि विदेशी जानु नहुने, मन्त्री भनेपछि कुनै उसमै जाने नहुने, कुनै प्रोग्राममै जानु नहुने, कुनै रिबन एउटै पनि काट्न नहुने पनि होइन। त त्यो सबै कुराको एउटा ब्यालेन्स, मन्त्री भनेको पनि एउटा ब्यालेन्सको उसमा बस्नुपर्छ। र जसरी हामी देख्छौँ नि अमेरिकाको राष्ट्रपतिहरू राष्ट्रपतिको पदमा पुगे पनि उनीहरू चाहिँ नि होलिडे लिएर 15-20 दिन चाहिँ नि गल्फ कोर्समा अथवा चाहिँ काहीँ चाहिँ नि रिजोर्टहरूमा गएर बस्न सक्छन् भने हाम्रो मन्त्रीहरू चाहिँ मन्त्री भएपछि एको होरो चाहिँ नि त्यो कामै काम, जनता उसको कार्यकर्ता नै कार्यकर्ता पछि लगाएर, ठेक्कै ठेक्का पछि लगाएर, कुनै टेन्डरै टेन्डर पछि लगाएर किन हिँड्ने? मन्त्रीहरूले त ठिकसँग अहिले जस्तो दुईवटा पूर्व मन्त्रीहरूले भन्नुभयो होला, उहाँहरूले आफ्नो कामहरू एकदम जिम्मेवारीपूर्वक गर्नुभयो होला, म गर्दिनँ, दुवैजनालाई मैले व्यक्तिगत रूपमा गर्नुभयो भनेर म भन्न सक्छु, होइन। तर सबै मन्त्रीहरू त्यस्तो छैनन्, त्यस कारणले बेनिफिट अफ डाउट दिन सक्ने अवस्था छैन।
अहिलेको मन्त्रीको दैनिकी कस्तो छ, कस्तो पाउनुहुन्छ
बिहान कार्यकर्ताको भिड हुन्छ निवासमा, होइन।
निवासदेखि लिएर मन्त्रालयमा दिनभरि?
त्यसपछि सकभर गाडीमा चाहिँ 4-5 जना कार्यकर्ता गाडीमा सँगै राखेर चाहिँ मन्त्रालय आउनु पर्यो, मन्त्रालयमा कार्यकर्ताकै भिड हुन्छ। त्यसपछि त्यही कार्यकर्ताहरूले ल्याउने चाहिँ नि जो कार्यकर्ताहरूले बिचमा चाहिँ दलालको काम गर्नुहुन्छ एकदम जिम्मेवारीपूर्वक, होइन, त्यो दलालहरूको चाहिँ ले गरेको कामहरूको चाहिँ उहाँहरूले डिल गर्नुपर्ने। त्यस बिचमा फेरि प्रधानमन्त्रीले बोलाउने, मन्त्रालय दौडिने, फेरि मिटिङहरू हुन्छ, धेरै मन्त्रालयहरूको बिचको चाहिँ कोअर्डिनेसन मिटिङहरू होला, त्यो होला, यो कामहरू छ। तर चाहिँ के भने अब दैनिकी एउटा मन्त्रीको चाहिँ वास्तवमा तपाईँले भने जस्तो बरु खोजेर के गर्छन् भनेर चाहिँ एउटा अर्को रिपोर्ट तयार गर्नुपर्छ कि जस्तो लाग्यो मलाई।
है सिराजी, तपाईँ मन्त्रालय सम्हाल्दाखेरि हरेक दिन मन्त्रालय पुग्नुहुन्थ्यो?
पुगिँदैन थियो।
पुगिँदैन थियो?
त्यो चाहिँ हरेक दिन पुग्ने स्थिति बन्दैन, किनभने विभिन्न प्रोग्रामहरू मन्त्रालयसँगै सम्बन्धित प्रोग्रामहरू पनि हुन्छन् बाहिर, ती प्रोग्रामहरूमा भाग लिन जानुपर्ने एउटा स्थिति सिर्जना हुन्छ।
आहा आहा हुन्छन्,
यद्यपि त्यहाँका व्यवस्थापन मुख्य कुरा हो, हरेक दिन पुग्नु र नपुग्नु मुख्य कुरा भएन, व्यवस्थापन मुख्य कुरा
ठिक छ। ठिक छ। पुगिसकेपछिको रुटिन, पुगिसकेपछिको रुटिन कस्तो हुन्थ्यो? तपाईँहरूले नराम्रो गर्नुभयो भनेर मैले यो प्रश्न गरेको होइन, ओभरअलमा यो कुरा समेटिन्छ कि भनेर तपाईँहरूलाई एज अ प्रतिनिधि पात्रका रूपमा म बुझ्न खोज्दैछु।
हो।
रुटिन कस्तो हुन्छ दैनिकी, कस्तो हुन्छ गएपछि?
अब दैनिकी त बिहान यो भेटघाटकै समय हुन्छ, बिहानभरि नै भेटघाटको समय हुन्छ।
भेटघाट नै कार्यकर्ता,
सामान्यतया खाना खाने फुर्सद पनि पाउन मुस्किलै पर्छ र त्यस्तो स्थितिमा अब खानै नखाइकन हिँड्नुपर्ने स्थिति नै पर्छ कतिपय बेला।
त्यो भेटघाट चाहिँ कोसँग हुन्छ?
भेटघाट सामान्यतया अब आफ्नो जिल्ला प्रति जुन निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ त्यहाँका जनता अलि बढी नै हुन्छन् र त्यस पछाडि चिने जानेका पार्टीसँग सम्बन्धित र अनि त्यस पछाडि कतिपय अफिसियल मान्छेहरू पनि त्यो चाहिँ निवासमा हुन्छ।
यो निवासमा हुन्छ कि मन्त्रालयमा पनि हुन्छ? अनि मन्त्रालयमा गएपछि के हुन्छ?
अनि मन्त्रालयमा गए पछाडि कतिपय फाइलहरू चाहिँ अब क्लियर गर्नुपर्ने फाइलहरू, अन्तिममा सदर गर्नुपर्ने फाइलहरू अगाडि बढेका हुन्छन् र अघि प्रदीपले भन्नुभयो जस्तै अब भयो भएन भन्ने खालका कुराहरू हुँदो होलान् कतिपयका, तर हामी त्यस्ता कतिपय फाइलहरू क्लियर छन् कि छैनन् र त्यो अध्ययन गर्ने समय अलि पाउँदैन।
अनि मन्त्रालयमा ढोकामा पनि हामी देख्छौँ नि, लाम देख्छौँ नि, बाहिर भेट्ने मान्छेहरूको लाम देखिन्छ नि।
फेरि त्यो फाइल चाहिँ प्रत्येक पाना पल्टाएर कि कुन कोणबाट त्यो फाइल उठेको छ भन्ने कुरा सामान्यतया मन्त्रीज्यूहरूले अध्ययन गर्नै पर्छ, अध्ययन गरेर मात्र सदर गर्नुपर्छ, तर अध्ययन नगरिकन सदर गर्ने परिस्थिति बन्छ कहिलेकाहीँ र त्यस्तो बेला कतिपय चिजहरू निर्णयहरू गलत निर्णय हुन सक्ने पनि सम्भावनाहरू रहन्छ।
हो, ए र गम्भीर कुरा यहाँ हुन्छ। अनि गलत निर्णय त हुन्छ नि, एउटा ब्राकेटले असर गर्छ, एक्सक्लामेटरी साइन र फुल मार्क्सले, त्यो पूर्णविरामले असर गर्छ, क्वेसन मार्कले असर गर्छ।
हो, पर्छ, एकदम कमाले असर गर्छ। अब हो गर्छ एकदम,
त्यो त एक एक हेर्नुपर्ने हो। अब मजाले कार्यकर्ता अनि विभिन्न शक्ति केन्द्र, प्रभाव समूह, दबाव समूहसँग भेट्न थाल्यो भने त हेर्न त पाइँदैन।
त्यो त एकदमै लगभग अफिसको फर्स्ट our त्यसरी सके पछाडि सेकेन्ड our अझै पनि फेरि भेटघाटकै समय भइरहेकै हुन्छ र उसँग अरू एपोइन्टमेन्टहरू, अरू टाइमहरू, अरू विभिन्न प्रोग्रामका अतिथिहरू, प्रोग्रामका कतिपय उद्घाटनहरू, कतिपय शिलान्यासहरू, यस्ता कतिपय चिजहरूले पनि उसको दैनिकी चाहिँ कटिरहेको हुन्छ।
समस्या त अहिलेसम्म पनि त्यही हो नि। ओके नवीन राजी, मैले पनि थोरै यही बुझ्छु तपाईँसँग पनि।
मेरो चाहिँ रुटिन बिहान ठिक 6 बजे उठ्थेँ, लगभग 7 बजेदेखि 8 बजीसम्म 1 घन्टा चाहिँ कार्यकर्ता साथी अथवा चाहिँ क्षेत्रका साथीहरू अथवा जो आउँछन् लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म भेट्थेँ। त्यसपछि 8:30 बजी चाहिँ हिँडिहाल्थेँ, किनभने 9 बजे मैले चाहिँ एभ्री डे जस्तो मिटिङ हुन्थ्यो मन्त्रालयमा। मन्त्रालय चाहिँ हरेक दिन पुग्थेँ।
अनि 9 देखि 10:30 बजीभन्दा ढिला त्यो मिटिङ गर्दिनँ थिएँ। त्यसपछि सचिवजी अथवा अब सिनियर जुन म्यानेजमेन्ट ऊ छन् ब्युरोक्राट्सहरूको चाहिँ उसमा छन् टिमलाई, उहाँलाई बोलाएर त्यसो आफूले फाइल अध्ययन गरेको, मलाई आफूलाई यो कुनै कुरा जस्तो उहाँले भन्नुभयो फाइल अध्ययन गर्ने अब पाएको छैन भने यो फाइल आएको छ, यति लामो छ, मैले केही पनि बुझेको छुइनँ, तपाईँलाई मलाई एक्सप्लेन गरिदिनुहोस् म भन्थेँ। अनि उहाँलाई एक्सप्लेन गराइसकेपछि अथवा उहाँले भोलिपल्ट गर्छु भन्नुहुन्थ्यो। अनि त्यसपछि आफूले चाहिँ त्यसको मेजर कुराहरू यसो कहाँ कहाँ छ भनेर यसो हेर्थेँ। अनि मेरो सहयोगी भाइलाई पनि एकचोटि हेरेर गर्नु है भनेर भन्थेँ।
सबै डिटेल हेर्न त फुर्सद हुँदैन है।
त्यसपछि सम्भव छैन त्यो त, तर लगभग त्यसको मेजर कुराहरू, फाइन्डिङ्सहरू, रिकमेन्डेसन्स भने जस्तै त्यस्तै समरीहरू जस्तो बनाएर बेलामा राति लगेर पनि हेरिन्थ्यो।
अथवा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेलामा त घरमै लगेर पनि त राति हेर्न सकिन्छ होला नि।
त्यसपछि मैले चाहिँ के भन्दाखेरि अनि 1 बजेदेखि 2 बजीसम्म चाहिँ के टाइम राखेको थिएँ भने मैले चाहिँ 3 हप्तापछि यो 3 महिनाभित्र के गर्ने भनेर राखेको थिएँ, त्यसको प्रगति विवरण के हो भनेर चाहिँ म चाहिँ हेर्थेँ, कहाँनिर के भयो, किन हुन सकेन। बिहानको मिटिङमा त्यही कुरा उठाउँथेँ, यो कारण भनेपछि त्यो कारणलाई कसरी निवारण गर्न सकिन्छ भन्थेँ। अनि 2 बजेपछि फेरि साथीहरू भेट्थेँ। त्यसपछि लगभग 4 बजीसम्म साथीहरू भेटिसकेपछि खाना चाहिँ वास्तवमा कहिले 4 बजी हुन्थ्यो, कहिले 5 बजी, खाना चाहिँ एकदमै त्यसले हेल्प पनि अलिकति भयो।
ठिक छ, तपाईँले यसरी गर्दा पनि तपाईँको
तर
निवेशजी,
कार्यकालमा
अनि बेलुका चाहिँ
अझ यहाँ थपिदिन्छु म फेरि, सामाजिक निम्तहरू हामीले नकार्न सक्दैनौँ।
ए
सामाजिक निम्तहरू मेरो आफ्नै उसमा मलाई थाहा छ, दिनभरिमा मैले शुभ विवाह मात्रै 16वटा भ्याएको रेकर्ड छ मसँग मात्रै एक दिनमा।
ओ एक दिनमा
यस्तो हुन्छ। यस्ता सामाजिक निम्तहरूलाई हामी नकार्नै सक्दैनौँ। र त्यो
यो प्रतीकजी कस्तो हो? अब यसमा बदलाव ल्याउनु पर्छ कि हाम्रो यो चलन हो, हाम्रो सामाजिक मूल्य मान्यता परम्परा नै यस्तै हो भनेर यसलाई कन्टिन्यू गरिरहनुपर्छ?
त्यो दुइटैको एउटा ब्यालेन्स होइन, ब्यालेन्स पनि गर्नुपर्छ एउटा कुरा, र हाम्रो समाजले पनि
मन्त्रीज्यूलाई हाम्रो समाजले पनि त छोडिदिनु पर्यो। तर एक दिनमा 16वटा भनेको त मन्त्रीको त दिन गयो नि, बित्यो नि।
त्यही त, एउटा मन्त्री हुँदाखेरि कुनै व्यक्तिलाई चाहिँ नि 16-16वटा निम्तो आउने र मन्त्री नभएपछि चाहिँ नि एक महिनामा 16वटा निम्तो पनि नआउने अवस्था चाहिँ नि हाम्रो समाजले पनि क्रिएट गरेको हो। त्यो भनेको के भने हामी शक्तिका पूजकहरू भयौँ होइन। हामीले चाहिँ कुनै व्यक्तिलाई किन बोलाउँछौँ भन्दाखेरि त्यो व्यक्ति राम्रो छ, उसले जनताको लागि काम गर्छ, ऊ विद्वान छ, उसले देशको हित सोध्छ, उसलाई चाहिँ हामीले इज्जत गर्नुपर्छ भनेर बोलाउने होइन कि त्यो मान्छे चाहिँ पदमा छ, त्यस मान्छेसँगबाट हामीले केही फाइदा लिनुपर्छ भन्ने हाम्रो सामाजिक जुन सोच छ त्यो गलत, आफैमा गलत छ।
अथवा त्यो मन्त्री चाहिँ मेरो यो प्रोग्राममा, मेरो पार्टी, मेरो बिहे भोजमा आइदियो भने पनि म समाजमा अलि ठुलो ऱ्याङ्किङमा पर्छु, मेरोमा मन्त्री नै आउने मान्छे हुँ म भनेर देखाउने पनि त्यो संस्कार बस्यो।
आफ्नो बिल्कुल आफ्नो आफ्नो सामाजिक प्रतिष्ठाको लागि पनि त्यो मन्त्रीलाई बोलाउने र यदि गइदिएन भने
हो। यसलाई मेरो प्रश्न, अब यसलाई केही परिवर्तन गर्नुपर्ने हुन्छ कि हुन्न? मन्त्रीजी नजाँदैमा गाह्रो नमान्ने हाम्रो मनोविज्ञान पनि हुनु पर्यो समाजको, त्यो पनि निर्माण हुनु पर्यो। अर्को कुरा, मन्त्रीजीले म भ्याउँदिनँ है, म कसैको पनि आउन सक्दैन, मेरा लागि सबै जनता समान हो, म तपाईँले निम्ता गर्नुभयो धन्यवाद छ भनेर बरु मेसेज गर्ने के हुन्छ त्यसलाई हार्दिकतापूर्वक स्वीकार्ने, तर नजाने स्थिति गराउन सकिन्छ सकिन्न? अब
अहिलेको अवस्थामा त त्यो सम्भव छैन।
गाह्रो छ।
सामाजिक कार्यहरूमा बेसिकली किनभने हामीले सोच्ने नै भोलि कुनै मन्त्रीहरू सामाजिक कार्यमा गएनन् भने चाहिँ त्योसँग सधैँको लागि चाहिँ उनीहरूले नाता टुटाउँछन्।
मन्त्रीहरू अल्झिरहँदा, काम गराएको यो शैली मन्त्रालयमा देखाइरहँदा त्यहाँ तलबाट सहयोग गर्ने कर्मचारी तन्त्रले चाहिँ मन्त्रीलाई यसै गर्दाखेरि चाहिँ सहयोग गर्न सक्छ कि उनीहरूको मेन्टालिटी कस्तो हुन्छ?
तपाईँले मलाई सोध्नुहुन्छ भने कुनै पनि कर्मचारीलाई गएर सोध्नुहोस्, उसलाई व्यक्तिगत रूपमा उसलाई कन्फिडेन्सली सोध्नुभयो भने उसले चाहिँ नि राजनीतिक नेतृत्वलाई गाली नै गर्छ। राजनीतिक नेतृत्वले केही बुझ्दैन, जथाभावी काम गर भन्छ, उसलाई आफूलाई फाइदा हुने कुरामा जसरी पनि फाइल लिएर भन्छ, फाइदा नहुने कुरामा त्यो फाइल जतिचोटि लगे पनि उसले सही गर्दैन। त्यस कारणले राजनीतिक नेतृत्वले यो देश बिगारेको भनेर चाहिँ ब्युरोक्राट्सहरूको ठुलो चाहिँ गुनासो हुन्छ, धेरै ब्युरोक्राट्सहरूको। तर सँगसँगै पोलिटिसियनहरूसँग गएर कुरा गऱ्यो भने, जुन हाम्रो पेसामा गर्नुपर्छ होइन, गऱ्यो भने चाहिँ पोलिटिसियनहरूले चाहिँ ब्युरोक्राटले हामीलाई सहयोग गरेन, ब्युरोक्राटहरूले कुरा बुझेकै छैन, इस्यु बुझेकै छैन, जनताको इस्युमा उनीहरू जानै चाहँदैनन्।
प्रायःजसो मन्त्रीले र प्रायःजसो प्रधानमन्त्रीले भनेको सुनिन्छ।
त्यो कुरा चाहिँ एउटा अहिले अप्ठ्यारो अवस्था देखिएको छ होइन।
हो चाहिँ के समस्या को?
समस्या चाहिँ मलाई के लाग्छ भने समस्या चाहिँ ब्युरोक्राट्सहरू बढी ठुलो समस्या हुन्। किनभने किन म त्यसो भन्छु भने अहिलेको हाम्रो अवस्थामा सबैभन्दा एउटा हामी पर्मानेन्ट भन्छौँ नि, पर्मानेन्ट सरकार त ब्युरोक्राट्स हो, स्थायी सरकार।
स्थायी सरकार।
त्यो स्थायी सरकारमा भएका ब्युरोक्राट्सहरूको अहिलेको आर्थिक अवस्था हेरौँ, उनीहरूको अहिले पहिले पुरानो आर्थिक अवस्था हेरौँ, उनीहरू कुन हिसाबले चाहिँ अगाडि बढेका छन्, कति फाइदा गरेका छन्, कति पैसा कमाएका छन्। मन्त्रीहरू भनेको त कुनै बेलामा 1 वर्ष 2 वर्ष धेरै लामो समय चाहिँ नि उनीहरू राजनीतिमा लागेर बल्ल त्यो ठाउँमा पुग्दा उनीहरूले कमाउँदैनन् म भन्दिनँ, तर त्योभन्दा ब्युरोक्राट्सले रेगुलरली देशको चाहिँ नि व्यवस्थालाई उनीहरूले आफ्नो त उसमा स्वार्थमा परिचालित गरेर रेगुलरली फाइदा उठाइरहेका छन्।
तर तिनीहरूलाई रेगुलेट गर्न त राजनीतिक नेतृत्वले गर्छ, नीति कानुन बनाएर कसिदिन सक्छ, ठाउँमा राखिदिन सक्छ।
र हो जब त्यसमा चाहिँ नि पूर्व मन्त्रीहरूले भन्नु होला, तर के छ भने उनीहरूलाई फाइदा नहुने कुरा भयो भने मन्त्रीज्यू तपाईँ यसमा फस्नुहुन्छ, अख्तियार लाग्छ भनेर उनीहरूले रोक्छन्।
र फाइदा हुने कुरा हो भने यसमा केही पनि हुँदैन, सब ठिक हुन्छ भनेर लाग्छन्। त्यस कारणले ब्युरोक्रेसी चाहिँ मेरो विचारमा अहिलेको लागि सबै ब्युरोक्राटलाई म भनेको होइन, तर चाहिँ नि लार्जली चाहिँ नि पोलिटिकल लिडरसिपलाई बिगार्ने, पहिलो कुरो पोलिटिकल लिडरसिपले ब्युरोक्राटलाई बिगार्छ, आफ्नो चाहिने मान्छे लिएर आउँछ, आफूले भनेको मान्छे ल्याउँछ, आफूले भनेको मान्ने मान्छे ल्याउँछ, ब्युरोक्रेसी त्यही नै बिग्रियो। त्यो मान्ने मान्छेले त्यसपछि ब्युरोक्राटलाई, पोलिटिसियन लिडरलाई बिगार्छ।
तर प्रतीकजी, मन्त्री जो कार्यकारीको रूपमा त्यहाँ मन्त्रालयमा पुगेको हुन्छ, उसैले प्रपर काम गर्दैन, उसैले सबै फाइलहरू अध्ययन गर्न सक्दैन, उसैले कहाँ कहाँ समस्या छ भनेर मेसै पाउन सक्दैन, अनि त्यस्तो मन्त्रीलाई कर्मचारीहरूले टेरेनन् भनेर उम्किन मात्रै पनि त पाइँदैन होला।
हामी मतदाताहरू नै एक छाक चाहिँ नि रक्सी र मासु खान पाएको आधारमा भोट हाल्ने मतदाताहरू छौँ होइन। र जो मतदाताहरू पनि के छौँ भने जो विद्वान छ, जो क्षमतावान छ, जो नैतिकवान छ, जो सक्षम छ, जो कर्मठ छ, जो इमान्दार छ, त्यसलाई मत हाल्ने होइन। सक्ने मान्छे भनेको त जसले ठोक्न सक्छ, जसले कराउन सक्छ, जसले पेल्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले पैसा कमाएको छ, जसले जे परे पनि जे पनि गर्न सक्छ। कोही मान्छे गलत मान्छेलाई चाहिँ जेलमा लग्यो भने दौडेर गएर जेलबाट निकालेर ल्याउन सक्छ।
कर्मचारीसँग कहाँ जोड्न खोज्दै हुनुहुन्छ यो?
त्यस्तो मान्छे सुन, त्यस्ता मान्छे चाहिँ जब चाहिँ पदमा आउँछन्, ती मान्छेहरू सांसद भएपछि मन्त्री त तिनै हुन्छन्। ती मन्त्री भइसकेपछि ती मन्त्रीमा पुगेका मान्छेहरूको उद्देश्य उनीहरूको पनि पैसा कमाउने नै हुन्छ र ब्युरोक्राट्सको उद्देश्य पनि पैसै, मन्त्रीलाई कसरी कन्भिन्स गरेर पैसा कमाउने भन्ने हुन्छ।
अर्को एउटा जोडिनुपर्ने कुरा जस्तो लाग्छ, प्रधानमन्त्रीज्यूले सबै शक्ति मेरै हातमा आओस् भनेर सोचाइराख्नुभयो र प्रधानमन्त्रीज्यूले कुनै पनि मन्त्रालयमा त्यहाँका चाहिँ ब्युरोक्राट्सलाई ल के छ भनेर सोधी मात्र दिनुभयो भने पनि ब्युरोक्राट्सलाई के लाग्न थाल्दो रहेछ भन्दाखेरि अब चाहिँ मैले सिधै प्रधानमन्त्रीसँग चाहिँ डिल गरे हुन्छ। त्यसले के असर पार्छ भने मन्त्रीले भनेका कुरालाई, मन्त्रीका विचारहरूलाई उसले लिएर जान सक्दैन।
त्यो त स्वतः हो।
अनि कुरा के हो भने ब्युरोक्रेसीले अथवा मन्त्रालयमा काम गर्ने अर्को पनि के हेर्छ भने कि यो मन्त्री कति बिना पावरफुल, प्रधानमन्त्रीसँग कति बिना यसले कन्भिन्स गर्छ, यसले भन्न सक्छ भन्ने कुरासँग जोडिएको हुन्छ। यो पाटो चाहिँ महत्त्वपूर्ण पाटो हो। तपाईँले जस्तो अहिले मैले उदाहरण दिन चाहन्छु कि कतिभन्दा पैसा बढी भयो भने अब चाहिँ पारित कसले गर्छ भने प्रधानमन्त्री गाडा बढी भन्छ चाहिँ मन्त्रीलाई खुम्च्याउने काम हुनासाथै के भइदियो भन्दाखेरि अनि मन्त्रीको पर्फर्मेन्स त्यहाँनिर देखिँदैन।
संरचनाहरू
हरेक पटक चाहिँ कर्मचारी तन्त्रलाई दोष लगाइन्छ नि, यो बढी पनि दोष लगाइन्छ नि, जस्तो मन्त्रीले काम गराउन नसक्ने, गर्न नसक्ने अनि कर्मचारीले सहयोग गरेनन् भने।
हो। तपाईँको चाहिँ आफूले व्यवस्थापन गरेर आफूले फाइल राम्रोसँग अध्ययन नगरिसके पछाडि त अब फेरि अरू गलत कुरा पनि त अराउनु भएन। कानुनमा भएका भन्दा बाहेक कुरा अराएपछि त नटेर्न पाइयो नि। कानुनमै नभएको कुरा गर्नै नमिल्ने खालको कुरा यो चाहिँ गरिदिनु पर्यो भनेर चाहिँ कर्मचारीलाई भनेको छ भने कर्मचारीले नटेर्नु त त्यो झन् नटेर्नुपर्छ, त्यस्तो कुरा
त्यसो भए दुईटा कुरा गरिदिनुहोस्। एउटा त कानुनभन्दा बाहिर गएर पनि काम गराउने प्रवृत्ति कतिको छ नबुझिकन नजानिकन।
हुँदैन। एकदम त्यस्तो छ। कानुन नै के छ भन्ने कुरा नबुझिकन कहिलेकाहीँ अगाडि बढाउन खोज्ने अनि कर्मचारीले सम्झाइदिनु पर्ने, ब्युरोक्रेसीले सम्झाइदिनु पर्ने, मन्त्रीजी यो चाहिँ कानुन अनुसार अलि मिलेन भनेर सम्झाइदिनु पर्ने खालको परिस्थिति देखा पर्छ।
ल हेर्नु, यो त गम्भीर हो नि, यो त गम्भीर हो नि, मन्त्रीले नबुझिकन, ए यो त कमजोरी, ठुलो कमजोरी।
त्यसैले मन्त्री स्वयं चाहिँ आफूले त्यो अध्ययन गर्नै पर्छ, आफूले अध्ययन गर्नै पर्छ, आफूले व्यवस्थापन गर्नै पर्छ र कानुनका प्रावधानहरू के हो र कानुनी बाटैद्वारा चाहिँ ती सबै कामहरूको आदेश गर्नुपर्छ।
अनि कानुनभित्र बसेर मन्त्रीले भनेको कुरा नटेरिदिने कतिको हुन्छ?
नटेर्ने हो भने त्यहाँ फेरि त्यो कानुनी सजायको व्यवस्था गर्नै पर्छ। फेरि नटेर्ने पनि छन्, नटेर्ने पनि छन्।
नटेर्ने कतिको हुन्छ कर्मचारी तन्त्रबाट? छ?
यी अझ अलि अगाडि त तपाईँको चाहिँ मन्त्री एकदम छिटो छिटो परिवर्तन हुने बेला त यो कति दिनको हो र, हामी त यहाँ थाहै छौँ भन्ने खालको परिस्थिति, मनोविज्ञान विकास भएको थियो।
ए
अहिले पछिल्लो मनोविज्ञान के भएको छ मलाई थाहा छैन, तर पनि तपाईँको विगतका चाहिँ कतिपय मनोविज्ञानहरू चाहिँ यो मन्त्री त कति दिनको हो र, यी अस्थायी भयो, हामी पो थाहै भन्ने खालको परिस्थिति हामीले पनि बेला मौकामा भनिदिएका छौँ।
आहा
अब कतिपय काम नगरेर बस्नु पनि त्यो अपराधै हो।
हो,
काम गर्दाखेरि कहिलेकाहीँ बिग्रिन सक्छ, बिग्रेको कुराहरू सच्याउन सकिन्छ, तर कामै नगरेर बस्ने खालको प्रवृत्ति हाम्रो यो मुलुकमा सबभन्दा विकराल रोगको रूपमा छ र फाइलै अगाडि नबढ्ने खालको परिस्थिति छ। थोरै तपाईँलाई अलिकति प्रसङ्ग कोट्याउन चाहे, जतिखेर मैले कानुन मन्त्रालयको जिम्मा लिइरहेको थिएँ र त्यहाँ भ्रष्टाचार अनियमितता भनेको आर्थिकसँग जोडिँदो रहेछ क्या सबभन्दा मुख्य कुरा।
हो,
अब नीतिगत भ्रष्टाचार अर्को पाटो हो, तर आर्थिक भ्रष्टाचारसँगै जोडिन्छ। र अब अघि कमाउने र नकमाउने अघि उहाँले भन्नुभयो जस्तै तपाईँको चाहिँ आर्थिकसँगै जोडिने भएको हुनाले हेरौँ न त एकचोटि पोलिटिकल लिडरहरूको पनि हेरौँ, कर्मचारीहरूको पनि हेरौँ, न्यायाधीशको पनि हेरौँ, कति सम्पत्ति छ, उसको पुर्ख्यौली सम्पत्ति कति हो, कमाएको तलब कति हो र अरू अनियमित तरिकाले कमाएको कति हो, हेरौँ त एकचोटि।
ए
त्यसो हुँदाखेरि एउटा कानुनी व्यवस्थै गरेर सार्वजनिक सम्पत्ति सार्वजनिक गर्ने चाहिँ एउटा व्यवस्था गरौँ भन्ने हिसाबले अलि बहस पनि चलेको हो।
सबैको ओभरअलमा
ओभरअल सबैको जो सार्वजनिक पद धारण गर्छ उसको गरौँ।
त्यो भएको छैन, त्यो भएको छैन, अहिलेसम्म भएको छैन।
त्यो भएको छैन, त्यो भएको छैन हो।
अर्को कुरा यहाँनिर जोड्न मन लाग्छ मलाई, मन्त्री हुँदाखेरि चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्छ, निस्किँदाखेरि बाध्यकारी रूपमा त्यो मन्त्रीको सम्पत्ति चाहिँ कति छ भनेर छानबिनै गर्ने एउटा निकाय, कानुनी व्यवस्था नै हुनुपर्ने कि नपर्ने?
कानुनी व्यवस्था हो, कानुनी व्यवस्थै हुनुपर्छ र कानुनी व्यवस्था नभए पनि इमानको आधारमा उसले गर्न सक्नुपर्छ, देखाउनै पर्छ, नत्र भने तपाईँको चाहिँ कसले त्यसैले त मन्त्रीज्यूहरूप्रति जो मन्त्री बने पनि अहिले मन्त्री भन्ने चिज चाहिँ तपाईँको चाहिँ एउटा सम्मानको विषय भएन के।
देखाइदिनुपर्छ। अहिले जस्तो त सुरुमा सम्पत्ति सार्वजनिक गरे जस्तो त देखावटी होइन नि, फेरि सिरियसली देखाउनु पर्यो।
तपाईँको आजै मन्त्री नै डराएर बस्नुपर्ने, मन्त्री नै के हो अब कामै गर्न नसक्ने अवस्था, कहिले जाने हो भन्ने खालको परिस्थिति जुन निर्माण भइरहेको छ नि, पछि मन्त्री भने एउटा कार्यकारी ठाउँ हो र त्यो ठाउँको त्यो गरिमालाई स्वयं व्यक्तिले पनि त्यो गरिमालाई कायम गर्नुपर्छ।
अथवा मेरो मन्त्री पद कहिले जाने हो, आज राति जाने हो कि भोलि बिहान जाने हो कि? मन्त्री बन्न जानेहरूसँग क्षमता कति छ? मन्त्री बन्न जानेहरूसँग क्षमता कति छ?
मलाई जहाँसम्म लाग्छ मन्त्री बन्न जानेहरू अधिकांशसँग हामीले कुरा गर्दाखेरि अधिकांशसँग क्षमताको चाहिँ कमी छ र क्षमता पनि कुन क्षमताको मान्छेहरू छ र उसलाई कुन मन्त्रालय दिइन्छ भन्ने कुरा पनि त्यसमा पनि ठुलो डिस्प्यारिटी छ। कहिलेकाहीँ कुनै विशेष क्षमता भएका व्यक्तिहरूलाई त्यो उसको क्षमता अनुसारको मन्त्रालय नदिँदाखेरि पनि समस्या छ र क्षमता अनुसारको काम गर्नको लागि चाहिँ नि उनीहरूको त्यो इमान छ कि छैन त्यो पनि एउटा आफ्नो ठाउँमा छँदैछ होइन। र मन्त्रीहरूले क्षमता बढाउने अथवा त्यो कुराहरू बुझ्ने अथवा त्यो कुरा गर्न मन्त्री भइसकेपछि हाम्रो समाजले हामीले यस्तो किसिमको व्यवहार गरिदिन्छौँ कि मानौँ ऊ देउता हो, उसलाई चाहिँ कसैले सबै के कुनै नराम्रो कुरा तपाईँले यो बुझ्नु भएन मन्त्रीज्यू पनि भन्नु भएन, तपाईँले भाषण राम्रो गर्नु भएन मन्त्रीज्यू पनि भन्नु भएन, तपाईँले यो आज ठिक गरेको कुरा ठिक भएन, यो निर्णय ठिक भएन मन्त्रीज्यू पनि भन्नु, कसैले भन्नु भएन।
ए
त्यो हाम्रो सोचाइले त्यो फरक छ होइन। त्यस कारणले मन्त्रीको क्षमतावान मन्त्री हुँदा फेरि मन्त्रालय भनेको के हो भने टेक्निकल्ली हरेक कुराको क्षमता हुनु पर्दैन। म त्यही भएर मन्त्रीको क्षमता भनेको के हो भने जनताको लागि यो मन्त्रालयले जनतालाई दिने सेवा म पुर्याउन सक्छु कि सक्दिनँ र म कसरी पुर्याउँछु र त्यसका लागि कस्ता किसिमका म्यान पावर, कस्ता किसिमका सचिवहरू, उपसचिवहरू, सहसचिवहरू कसरी राख्छु म आफ्ना चाहिँ विभागहरू अथवा चाहिँ महाशाखाहरूलाई म कसरी म्यानेज गर्छु भन्ने कुरा बुझ्ने हो भने कुनै पनि एउटा राम्रो चाहिँ नि सेन्स भएको र जनताप्रति चाहिँ नि उत्तरदायी व्यक्तिले चाहिँ मन्त्रालय चलाउन सक्छ। फेरि त्यसमा चाहिँ के भने हामीले क्षमताको कुरा गर्दाखेरि इन्जिनियरै हुनुपर्छ फलानु चिज चलाउन अथवा फलानु चिज चलाउनलाई फलानु कुरो जानेकै हुनुपर्छ भन्ने चाहिँ हुँदैन।
हो, एकाडेमिक
त्यो कुराले हुँदैन। एउटा एकाडेमिक लेभल राम्रो पुगेको एउटा चाहिँ म्याच्योर्ड व्यक्तिले चाहिँ मन्त्रालय राम्रोसँग चलाउन सक्नुहुन्छ, सक्छन् होइन। तर त्यसको लागि चाहिँ सबभन्दा पहिलो कुरा फेरि अघि नै नमिन्द्रा जोशीजीले पनि जोड्नुभयो, म पनि जोड्छु, प्रधानमन्त्रीको चाहना के हो, प्रधानमन्त्रीले के उद्देश्य दिएर पठाएको छ। हामीले विगतमा पनि देख्यौँ, अहिले मात्रै कुरा नगरौँ, विगतमा पनि फलानु फलानु व्यक्तिहरू चाहिँ पैसा कमाउन सक्छन्, तिनीहरू त्यस कारण यिनीहरूलाई फलानु फलानु मन्त्रालय दिनुपर्छ भनेर अनि पार्टी चल्छ अनि पोलिटिक्स चल्छ भनेर गरेका उदाहरणहरू, दृष्टान्तहरू हामीले धेरै देख्यौँ।
हो हो, प्रधानमन्त्रीले नियुक्ति दिएका।
प्रधानमन्त्रीले नियुक्ति दिने र उसले भ्रष्टाचार गरेर कमाएको पैसाहरू भोलि पछि समस्या पऱ्यो भने उसलाई चाहिँ भ्रष्टाचारमा चाहिँ अख्तियार लगाएर चाहिँ कारवाही गराउने पनि तयार, तर चाहिँ पहिला पैसा उठाउने बेलामा सही बेला। त्यस कारणले प्रधानमन्त्रीले पनि कुन उद्देश्य प्राप्ति गर्न खोजेको हो, जस्तो अहिलेको मन्त्रालयको कुरा गरौँ चाहिँ नि कस्तो किसिमको आर्थिक चाहिँ नि पोलिसी, आर्थिक नीतिहरू ल्याउन खोजेको हो र कस्तो मान्छेलाई मन्त्री कुन मन्त्रालय दिएको हो, अर्थ मन्त्रालय होला अथवा उद्योग होला अथवा वाणिज्य होला अथवा कुनै, त्यो कस्तो दिएको भने त एउटा हिसाबले त प्रधानमन्त्रीले पनि सोच्नुपर्ने कुरा हो र ऊबाट चाहेको कुरा के हो, रिजल्ट के हो। जब हाम्रो देशमा म भन्छु, तपाईँले जुन कुरा एउटै कुरा भन्छु, प्रधानमन्त्री तपाईँले जुन कुरा मन्त्रीको विषयमा सोध्नुभयो त्यही कुरा प्रधानमन्त्रीको हकमा पनि लागू हुन्छ।
अब यसरी जानु, यसरी गइदिनुहोस्।
प्रधानमन्त्रीले पनि काम गर्न सकेका छैनन्, प्रधानमन्त्रीहरू पनि अनैतिक र चाहिँ उनीहरूको आचरण पनि जनताप्रति चाहिँ जिम्मेवारपूर्ण आचरण देखिँदैन, त्यसका त्यो पनि समस्या हो।
अब यो जति पनि मन्त्रीहरूले मन्त्रालय पाउनुभयो, आजसम्मको हिस्ट्री रेकर्ड हेरौँ, मिल्दोजुल्दो मन्त्रालय कतिको मिल्यो?
धेरै जसो चाहिँ एउटा अर्थ मन्त्रालयमा चाहिँ प्रायः जसो अर्थशास्त्र जानेको, प्रायः सधैँ होइन, अर्थशास्त्र जानेको व्यक्तिहरू, अर्थशास्त्र पढेका व्यक्तिहरू मन्त्री बन्ने चलन देखिएको छ।
प्राय जसो।
अरू कुनै पनि मन्त्रालयमा कुनै पनि एउटा चाहिँ एजुकेसन स्पेसिफिक, टेक्नोलोजी स्पेसिफिक अथवा चाहिँ एउटा आफ्नो चाहिँ स्किल स्पेसिफिक चाहिँ भएको देखिएको छ।
कोही पनि मान्छे जन्मजातै क्षमता बोकेर आएको हुँदैन, उसले पछि सिक्ने नै हो। र मन्त्री भएको कारणले पटक पटक यो मन्त्रालयमा यसले काम गरेका कारणले पटक पटक त्यही मन्त्रीलाई, त्यही मान्छेलाई मन्त्री बनाइराख्नुपर्छ भन्ने पनि मान्यता हुँदैन। र कतिपयले त्यस्तो ठान्छन्, फेरि यो चाहिँ मेरै हो भन्ने सधैँभरि अहिले पनि छ, त्यस्तो चलेको छ। त्यसैले सबभन्दा ठुलो क्षमता चाहिँ निष्ठाको क्षमता चाहियो है। निष्ठा छ उसँग, उस तल तलमाथि बेमान नगर्ने उसँग कमिटमेन्ट छ भने त्यो सबै चलाउन सकिन्छ, सबैलाई चलाउन सकिन्छ। किन एकदम अघि नवीन्द्रजीले भन्नुभयो जस्तै कसैले हल्लाउन सक्दैन।
इमान्दार भएर हो
ऊ इमानदारपूर्वक उसले त्यहाँको चाहिँ ऊ चलाउन खोज्छ भने ऊ कहीँ ऊ चुक्दैन भने उसलाई कसैले पनि केही पनि गर्दैन। मन्त्रीहरू नियुक्तिमा चाहिँ के भएको छ भने ऱ्यान्डमली अब विगतदेखि नै तपाईँ 47देखि नै काउन्ट गर्ने हो भने यसको क्षमता यो छ भन्ने एक दुईजनाको हकमा त्यस्तो लागू भएको होला, तर अरू धेरै मन्त्रीज्यूहरू अब फलानलाई बनाउनै पर्ने, के गर्ने, अब यो चाहिँ एकदम प्रेसर भयो, हाल्नु पर्यो मन्त्री, अब फलानलाई ल यसमा उसलाई कुनै त्यो मन्त्री हुँदैछ, मन्त्री हो, मन्त्री हुँदैछ, मन्त्री हुँदैछ, कुन मन्त्रालय हुँदैछ त्यो पनि जानकारी हुन्न उसलाई।
हो, क्षेत्रीय सन्तुलन, जातीय सन्तुलन, लैङ्गिक सन्तुलन मिलाउनका खातिर जहाँ खाली हुन्छ त्यहीँ लगेर हालिदिने।
अब कतिखेर उसको मन्त्रीको लागि लाइनमा चाहिँ खबर आउने हो, उसलाई थाहा नै हुँदैन।
ए यो त्यो त धेरै पटक देखियो त, शपथ लिइसकेको छ तर मलाई मन्त्रालय कुन दिने हो भन्ने टुङ्गै नभएको घटना त धेरै पटक भयो त।
समस्या छ हो। त्यसो हुँदाखेरि अब त्यो चाहिँ क्षमताको कुरा त्यहाँनिर हुन्छ।
नवीयाजी, यो दक्षताको कुरा गरौँ, क्वालिफिकेसन अथवा क्षमताको कुरा।
हेर्नुहोस्, पहिलो मन्त्री हुने पहिलो दक्षता भनेको राष्ट्र र जनताप्रतिको उसको कमिटमेन्ट नै हो। त्योभन्दा अर्को दक्षता चाहिँदैन भन्छु म।
ओके,
पहिलो म जुन पदमा बसेको छु त्यसलाई दोस्रो चाहिँ के भन्दाखेरि है उसले चाहिँ इमान्दारीपूर्वक म त्यसलाई चाहिँ मेरो जिम्मेवारी निभाउँछु भन्ने उसको प्रतिबद्धता नै हो। अब जहाँसम्म पढेको मान्छे चाहिन्छ, हेर्नुहोस् है, बुझेको मान्छे चाहिन्छ। मन्त्री भइसकेपछि त्यो विषयमा बुझ्ने उसले चाहिँ समय पनि निकाल्नुपर्छ। म डेपुटी मेयर थिएँ, मलाई अर्बन प्लानिङ पढाएको थिएँ, म साइन्सको विद्यार्थी, त्यसपछि म्यानेजमेन्ट पढेँ, मैले अर्बन प्लानिङ पढेँ डेपुटी मेयर भइसकेपछि।
ए
2 घन्टा हप्ताको 3 दिन चाहिँ टाइम निकाल्थेँ, कहिले कहिले 2 दिन टाइम निकाल्थेँ। एउटा अध्ययन, त्यसपछि चाहिँ अध्ययन गर्ने कुरा, तपाईँ सबै कुरा जानेको हुँदैन, तर पहिलो अनुभव होला, तर उसले त्यसलाई, किनभने एजुकेसनले त्यसलाई तपाईँलाई हेल्प गर्छ नि, त्यसलाई चाहिँ त्यसलाई क्याटलाइटिक एजेन्टको रूपमा चाहिँ केले काम गर्छ भने तपाईँको एजुकेसनले
हुँदैन। यदि तपाईँको एकाडेमिक क्वालिफिकेसन पनि मन्त्रालयगत रूपमा मिल्न खोज्यो भने त धेरै सुनमा सुगन्ध हुन्छ होला नि त, होइन?
एकदम जरुरी भइदियो भने राम्रो, धेरै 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 राम्रो हुन्छ। तर
होइन, तपाईँले गएर त्यहाँ सिक्ने समय त कामै गरेर देखाउन पाउनुहुन्छ नि,
हेल्थ मिनिस्ट्री चलाउन डक्टरै चाहिन्छ भने मलाई लाग्दैन, किनभने उसले प्रशासन चलाउने हो, उसले भिजन जुन छ, भिजन राख्ने कुरा हो, म्यानेजमेन्ट जुन भिजन राख्छ, म यो मन्त्रालयबाट यहाँ पुर्याउँछु, यो मन्त्रालयमा यो यो काम पुरा गर्छु जुन भिजन राख्छ, त्यो भिजनका लागि पुरा गर्नका लागि जुन एक्सन गर्नुपर्छ त्यो एक्सनमा ऊ तयार भयो भने मलाई लाग्छ अरू कुरा।
डक्टरै हुनु परेन। म्यानेजमेन्ट हेर्न सक्ने क्षमता चाहियो हो। ठिक छ,
धेरै जसो मन्त्रीहरूको हकमा मैले के देखेको छु भने मन्त्री भइसकेपछि सल्लाह लिनु भनेको चाहिँ नि अलिकति मलाई बेइज्जत हुन्छ कि, मेरो कमजोरी देखिन्छ कि भन्ने जस्तो धेरै मन्त्रीहरूकोमा छ।
कमजोरी।
सबै मन्त्रीकोमा म भन्दिनँ, धेरै मन्त्रीहरूकोमा त्यो कमजोरी देखिएको छ। सल्लाह भनेको मैले लिनु हुँदैन भन्ने कुरा। अर्को कुरा सल्लाहकार राख्ने भनेको के रहेछ भने कार्यकर्तालाई एउटा चाहिँ राख्ने ठाउँ कहीँ नभए हुनाले सल्लाहकारमा एउटा चाहिँ राख्ने ठाउँ छ, पैसा दिन सकिन्छ सर्टेन भनेर सल्लाहकारलाई चाहिँ सल्लाहकार राख्ने चलन छ।
मन्त्रीज्यूहरू स्वयं सबै विषय ज्ञात हुँ भन्ने जस्तो राजनीतिक नेताहरूमा है त्यो एक खालको दम्ब छ र हामीमा रहेको कमजोरी भनौँ त्यो कि म मन्त्री भएँ सबै कुरा म जान्दछु भन्ने जस्तो प्रवृत्ति हामीले देखा पर्छ कहिलेकाहीँ, र जसको कारणले गर्दा कुराहरू बिग्रिरहेको हुन्छ। र सल्लाहकारहरू नियुक्ति गर्दाखेरि त्यो पेड हो भने कतै आफ्नो नातागोता वरिपरिका खोज्ने खालको प्रवृत्ति एकदम गलत प्रवृत्ति छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि मन्त्री कर्मचारी दुनियाँ मिलेर यहाँ भ्रष्टाचार अनियमितता यो सब गडबड गरिरहेछन्, स्थानीय तहमा लुटिरहेका छन् भनेर खुलम खुल्ला भन्नुभएको छ, होइन? समस्या यहाँनिर यसरी देखिएको छ। सामान्य कुरा प्रधानमन्त्रीसँग ट्युनिङ पनि मिल्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदा ट्युनिङै मिलाउन प्रधानमन्त्रीले सडकका खाल्डा पुरिदिनुहोस् न बाबा भनेर मन्त्रीलाई भन्दाखेरि त्यही खाल्डा पनि पुर्दिन नसक्ने मन्त्री पदमा बसिरहेको अवस्था छ। चाह्यो भने त गर्न त सकिँदो रहेछ त, चाह्यो भने त एयरपोर्टदेखि सोल्टी होटलसम्म तुरुन्त रातारात पिच हुँदो रहेछ, होइन?
तुरुन्तै भयो।
नहुने त हुँदो रहेछ नि त।
यदि प्रधानमन्त्रीजीले भन्नुभयो कि ल यो काम अहिले 10 दिनभित्र गर भनेर भन्नु भने, भन्दाखेरि 10 दिन तोक्दाखेरि सोच्नुपर्छ प्रधानमन्त्रीले, तर 10 दिनभित्र भन्यो भने कारवाही गर्नुपर्छ। किनभने तपाईँले भन्ने त्यसमा गम्भीर नहुने, त्यसमा आफ्नो सिरियसनेस नराख्ने देश निर्माण गर्ने हो भने मैले बोलेर होइन, एक्सनबाट देखाउनुपर्छ, मैले परिणाम देखाउनुपर्छ। भन्दाखेरि 10 दिनको 20 दिन भन्नुहोस्, 10 दिनको 10 महिना भन्नुहोस्, तर जुन कुरा भनिन्छ त्यो गरेर देखाउनुपर्छ।
भने
राजनीतिक लेभलबाट राजनीतिक कार्यकर्ताबाट मात्रै मन्त्री बनाउनु पर्छ भन्ने चलनलाई छोडेर राम्रा एकाडेमिक ब्याकग्राउन्ड भएका मान्छेहरूलाई, क्वालिफाइड मान्छेलाई मन्त्री पनि बनाउन सक्ने। अब
होइन, मन्त्री बनाउनको लागि त बाहिरबाट ल्याए पनि जहाँबाट ल्याए पनि पहिला त प्रधानमन्त्रीको आफ्नो उद्देश्य के हो, त्यो प्रधानमन्त्रीको उद्देश्य क्लियर हुनु पर्यो होइन। कसरी चाहिँ नि म कहाँबाट ल्याउँछु मन्त्री, कस्तो मान्छे ल्याउँछु र के मैले तिमीबाट के खोजेको भन्ने कुरा क्लियर हुनु पर्यो। त्यो नभइकन चाहिँ नि प्रधानमन्त्रीले नै लिड नगरिकन चाहिँ अगाडिबाट फ्रन्टबाट लिड नगरिकन चाहिँ हुँदैन। हेर्नुहोस् यस्तो कुराहरू। तर त्यसपछि ल्याएका मन्त्रीहरूले पनि कुन उद्देश्यमा आएको त्यो उद्देश्य अनुसार काम गर्नु पर्यो। आफ्नो उद्देश्य के हो र भोलिको आफ्नो कन्स्टिट्युएन्सीलाई मात्रै होइन राष्ट्रको लागि काम गरेर त्यो मन्त्रीहरू त त्यो कन्स्टिट्युएन्सीबाट जित्ने होइन, भोलि प्रधानमन्त्री हुने कुरा सोच्नु पर्यो नि।
त्यस कारणले त्यो हिसाबले क्षमताको हिसाबले अगाडि बढ्ने कुराहरू आउनुपर्ने जुन छ, त्यसको लागि मैले भने बेसिक नै फन्डामेन्टली एउटा चाहिँ नि तल्लो तहमै गएर कुरा गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्व चयन गर्ने हाम्रो तरिका अबको चाहिँ नि नयाँ संविधान आइसकेपछि र सबैले लोकतान्त्रिक संविधान जुन मानिसकेको अवस्थामा, लोकतन्त्र मानिसकेको अवस्थामा, माओवादी पनि लोकतन्त्रमा आइसकेको अवस्थामा अब चाहिँ जनप्रतिनिधि र हाम्रा चाहिँ नेताहरू चयन गर्ने बेलामा जनताहरूले पनि सोच नराखिकन चाहिँ परिवर्तन आउँदैन।
ठ्याक्कै सामाजिक मनोविज्ञानको कुरा गरौँ। मेरो नेता जो जन्ती पनि आउँछ, मलामी पनि जान्छ, पर्दा प्रहरी चौकीसम्म पनि धाउँछ भनेर त्यसैलाई मात्रै भोट दिने हाम्रो यो मनोविज्ञान कायमै राख्ने हो कि एजेन्डा कसका राम्रा छन् र यो कुन पार्टीको हो होइन, ऊ कतिको क्षमतावान छ, कतिको पढेको अध्ययनशील मान्छे हो र यसले गर्न सक्छ भन्ने मान्छेलाई मात्रै भोट हाल्ने।
मलाई कहिलेकाहीँ यो तपाईँहरू होइन होइन अरमा नराख्नुहोस् क्या, यो एकले अर्कोलाई कम्प्लाई गर्नुपर्छ।
हुन त तपाईँहरू पार्टीका मान्छे हो, पार्टीलाई दिनुपर्छ भन्नु होला। हजुर,
तपाईँलाई मतदान गर्ने जनताको कहीँ समस्या छ भने हेर्नु पनि पर्छ, तर त्यो सँगसँगै तपाईँले जनतालाई के कन्भिन्स गर्नुपर्छ भने, चित्त बुझाउनुपर्छ उसको भने, मलाई तिमीले जिम्मा दिएको देश बनाउन हो, देश निर्माण गर्न हो, म देश निर्माणमा इमान्दार साथ मैले यति यति काम गर्न सकेको छु, म यो काम गर्दैछु, मेरो यो एजेन्डा हो, त्यसमा तिमी सहमत हो भनेर भन्नुपर्छ। यो अरू यो अथवा यो होइन कि यसलाई सँगसँगै लिएर जानुपर्छ। तपाईँले
त्यो कति बेला भन्नुहुन्छ, यो कुरा कति बेला बुझाउनुहुन्छ? चुनावका बेलामा त बुझाउन भ्याइँदैन।
चुनावका बेला पनि बुझाउनुपर्छ, पनि
यो नेकपा भन्दा नेपाली कङ्ग्रेस नै राम्रो हो, यस यस कारणले राम्रो, भोट हामीलाई दिनुहोस् भन्नुपर्ने बाध्यता छ।
मन्त्री हुँदाखेरि पनि बुझाउनुपर्छ पर्छ।
तर यो कुरा कति बेला बुझाउनुहुन्छ?
होइन, मैले भनिहालेँ त्यही बेला पनि भन्नु, हाम्रो एजेन्डालाई पनि होइन, एजेन्डालाई पनि मतदान गर्नुहोस्, हामीले भन्नुपर्छ कि अहिले त अब पहिला पहिला
कि मन्त्री हुँदाको सुरुको दिन नै भन्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ? त्यो चुनावको बेलामा भन्नुहुन्न, तपाईँले जे थियो भने पनि चुनावको बेला भन्नुहुन्न, तर मन्त्री भइसकेपछि भन्न सक्ने कि नसक्ने?
होइन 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 फेरि होइन होइन होइन, व्यक्तिगत भेट्दाखेरि तपाईँले सहयोगका लागि कुरा गर्नुहोला, तर जहाँसम्म भाषण गर्दाखेरि तपाईँले एजेन्डाकै कुरा, मैले भनेको छु विचारमा प्रष्टता, राजनीतिमा इमान्दारिता, यही हो जनताको एजेन्डा, यो हो, यसलाई तपाईँले मतदान गर्नुभयो भने ठिक छ, कोलाई मतदान गर्नु जनताको निर्णय हो।
ठिक छ। एउटा कुरा तपाईँले, मैले भन्न खोजेको कुरा, म सिङ्गो देशको प्रतिनिधित्व गर्दैछु, अब मन्त्री भएर मैले सारा देश हेर्नुपर्छ, 77 जिल्ला मेची महाकाली हेर्नुपर्छ, मेरो लागि सबै जनता समान हुन्, तपाईँहरू मात्रै मलाई भन्न नआउनुहोस्, मेरो क्षेत्रको मलाई माया लाग्नु स्वाभाविक हो, तर बजेट पनि मैले सबैतिर दिनुपर्छ, मेरो क्षेत्रमा मात्रै तपाईँहरूलाई मात्रै दिन मिल्दैन।
त्यसैले
तपाईँहरू मलाई भेट्न आएर सधैँभरि यो गर त्यो गर नगर्नुहोस् नभन्नुहोस् भनेर सार्वजनिक रूपमा घोषणा गर्न, सार्वजनिक रूपमै जारी नै जानकारी नै दिन सक्ने कि नसक्ने? आएसम्म त कसैले गर्नु भएन।
हेर्नुहोस् के हो भने आफ्नो कन्स्टिट्युएन्सलाई अलिकति बढी माया गरिन्छ, त्यो स्वाभाविक हो। हेर्नुहोस् है, हामी मानिस हौँ, मानिसकै चरित्र पनि हो, मानिसको नेचर पनि हो। तर त्यो भन्नुमा फेरि कन्स्टिट्युएन्सी मात्रै, जो अहिले त तपाईँ भनौँ न कि कति चाहिँ अरब चाहिँ खालि आफ्नै कन्स्टिट्युएन्सीमा लाने, मन्त्री प्रधानमन्त्रीले लाने छ, त्यो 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 होड छ, त्यो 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 चाहिँ गलत हो।
छ, होड छ, आफ्नो क्षेत्रमा बजेट खन्याउने होड छ।
विकासले मात्रै त्यहाँ तपाईँले पैसा खनाउँदा मात्रै चाहिँ तपाईँलाई मतदान मत गर्छन् भन्ने जरुरी छैन।
होइन,
हिजोको दिनमा पनि इतिहास बनेका छन् ती कुराहरू।
प्रधानमन्त्री स्वयं पनि एउटा निर्वाचन क्षेत्रबाट आउने हो, मुलुकको प्रधानमन्त्री हुन्छ।
हो हो।
त्यसैले आफ्नो निर्वाचन क्षेत्रप्रतिको जनताप्रतिको उसको जिम्मेवारी। त्यसो हुँदाखेरि म अब तिमीहरूको रहिनँ, म चाहिँ अब यो घोषणा गर्छु भनेर उसले मौखिक भन्ने स्थिति बन्दैन। त्यो जतिसुकै मै हुँ भन्नेले पनि भन्न सक्दैन। र गर्नुपर्छ के भने उसले काम गर्ने मुख्य कुरा मैले अघिदेखि भनेको व्यवस्थापनको कुरा हो र त्यो व्यवस्थापन आफ्नो निर्वाचन क्षेत्रप्रतिको जनतासँगको उसको सम्बन्ध र अनि आम रूपमा उसले मन्त्री भएर काम गर्दाखेरिको देशलाई हेरेर गर्नुपर्ने उसको उसले आफूले व्यवस्थापन गर्ने हो नि। त्यो मौखिक भनेर मुखले चाहिँ त्यसो भन्ने काम त्यसो गर्न नसक्ने हो भने त के अर्थ लाग्छ र? त्यसो भएको कारणले नभने पनि व्यवस्थापन मिलाउन सके भयो नि त। कुन समय कसलाई प्रायोरिटी दिने भन्ने कुराको व्यवस्थापन त मिलाउनै पर्यो नि।
बाहिर कार्यकर्ता भेटघाट र विदेश भ्रमण गर्ने विषयमा चाहिँ बार्गेनिङ गर्ने र शक्ति केन्द्र र दबाबसँग भेटेर उनीहरूका इच्छा पुरा गराइदिने, अघिल्लो चुनावको गुण तिरिदिने, अब आउनु चुनावका लागि आधार तयार गर्ने चाहिँ यो काम चाहिँ बन्द हुनु पर्यो भन्ने हो।
त्यो पाटो बन्द गर्नुपर्छ।
प्रत्येक अन्त्यमा मैले अब सकाउँछु, पात्र फेरिएर त मात्रै त केही पनि भएन, यो त प्रवृत्ति नै बस्यो यस्तो।
अब पनि प्रधानमन्त्री दुईटा अध्यक्षको बिचको चाहिँ कुन किसिमको चाहिँ हिसाब किताब छ र कसलाई चाहिँ शक्तिमा ल्याउनु छ र भोलि चाहिँ नेकपाभित्र कसको शक्ति अगाडि बढाउनु पर्ने छ, त्यही मान्छेहरू नै मन्त्री भएर आउँछन्। यसमा हामीले कुनै किसिमको दुविधा राख्नु पर्दैन। भोलिका मन्त्री चाहिँ एकदम क्षमतावान, इमान्दार र सक्षम मान्छेहरू ल्याउँछ, किनभने प्रधानमन्त्रीलाई लाज हुन्छ भन्ने कुरा छोडिदिउँ हामीले। तर समाज परिवर्तन गर्नुपर्छ र समाज परिवर्तन गर्ने भनेको हामीले यसरी नै बोलेर जनतालाई विश्वास, जनताको विश्वास जित्ने हो र जनतालाई भन्ने हो कि राम्रो मान्छेहरू लिएर आऊ, सधैँ यस्तो मान्छे नलिएर आऊ, तिमी चाहिँ नि तिमीले जिन्दगीभरि एउटा फलाना पार्टीमा चाहिँ भोट हालेको छ तिम्रो बाउले, तिम्रो चाहिँ नि हजुरबाउले भनेर तिमी तिम्रो हजुरआमाले, तिम्रो हजुर जिजु हजुरआमाले भोट हालेको छ भनेर तिमी नहाल, तिमी ठिक मान्छे लिएर आऊ भन्ने नभनुन्जेलसम्म आजको छलफलले भोलिका मन्त्रीहरू राम्रो हुँदैन।
भनेपछि यो चुनावको बेलामा, मतदान गर्ने बेलामा, आफ्ना प्रतिनिधि चुन्ने बेलामै जनता सतर्क हुनु पर्यो। क्षमतावान मान्छेलाई, निष्ठावान मान्छेलाई जितेर पठाउनु पर्यो।
निष्ठावान, इमान्दार, क्षमतावान मान्छेलाई जिताएर ल्याउनुपर्छ र त्यस्ता मान्छेहरू चाहिँ आयो भने उनीहरू आफ्नै आफ्नै एउटा चाहिँ जनताप्रतिको उनीहरूको माया, देशप्रतिको मोह र आफ्नो चाहिँ एउटा चाहिँ लाज र उसले पनि सङ्कोचले पनि उनीहरू राम्रो काम गर्छ।
बसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ, तिनैजनालाई धन्यवाद छ।
धन्यवाद। धन्यवाद।